दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 32 गते शुक्रबार, तदनुसार इस्वी सम्वत अगस्त 16, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत र लगनशीलताले आजको दिन भाग्योदय गर्न सकिने दिन रहेको छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरूसँग खास गरी महत्त्वाकांक्षी योजनाहरू, प्रयासहरूलाई थप जोड दिएर आजको दिन लगानीको क्षेत्रमा कार्य गर्दा हुँदी भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने कार्यहरू गर्न सकिने दिन रहेको छ। काममा प्रगति हुने समय रहेको छ भने एकोहोरोपन, जिद्दीपन र घमण्डलाई त्याग गरेर अगाडि बढ्दा भने आजको दिन संयमता अपनाएर अगाडि बढ्दा भने शुभ हुने देखिन्छ। घुमघाममा जाने र मोज मस्ती अथवा मनोरञ्जन गर्ने योजनाको तय गर्न सकिने दिन रहेको छ। जिद्दी र हटपनलाई त्यागेर कार्य गरिएन भने ससाना कुराहरूमा समेत विवाद आउन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने स्थिति रहन्छ। मेष राशि हुने व्यक्तिहरूका आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र रमझमका दिन साथ रमाइलाका साथ दिन व्यतीत हुन सक्ने दिन रहेको छ। तर आजको दिन भोजनमा अथवा कुनै पनि क्रियाकलापमा चाहिँ लिप्त भएर लाग्दाखेरि स्वास्थ्य स्थिति बिग्रन सक्छ। आजको दिन आनन्द प्राप्तिका लागि गरिएका कार्यहरूले दिनको उत्तरार्धको समयमा केही चुनौतीहरू थप्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। आफ्ना व्यावसायिक क्रियाकलापहरूमा गरिएका हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आजको दिन आफूसँग भएका धन सम्पत्तिहरूलाई सुरक्षित तवरले राख्नुपर्ने हुन्छ भने नयाँ लगानी गर्ने योजना बनाएका व्यक्तिहरूका लागि केही समय पर्खिएर लगानी गर्दा राम्रो हुने देखिन्छ। आजको दिन आर्थिक दृष्टिले कमजोर समय भएका कारणले गर्दा हुँदै खर्च व्यवस्थापनमा विशेष योजनाका साथ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। स्वास्थ्य स्थिति समेत बिग्रँदो अवस्थामा भएकाले खानपान र व्यायाममा समेत सचेतता अपनाउनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्दा हुँदै सहयोगी र मित्रवर्गको साथ जुटाउन सकिने दिन रहेको छ। महत्त्वपूर्ण उपलब्धि लिन सकिने दिन रहेको छ भने व्यक्तित्व विकास तथा भौतिक सुख सुविधाहरू जुटाएर कार्य सम्पादन गर्न सकिनुका साथै नयाँ विचार र भावनाको उदय हुन सक्ने दिन रहेको छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन सक्छ भने परिस्थितिवश जिम्मेवारी बाहिरको काममा समेत अल्मलिनु पर्दा आफ्नी दिन दैनिकी क्रियाकलापहरू परिवर्तन हुन सक्छन्। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्न सकिने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय भएकाले गर्दा आउँदै विशेष सावधानीका साथ कार्य अगाडि बढाउनुहोला। आपसी समन्वय र तालमेलको कमी रहन सक्छ भने प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु भने हातलागी गर्न सकिने दिन रहेको छ। साथीभाइ र सहयोगीहरूको साथ पाउनाले भने हिम्मत बढ्ने र कार्य गर्नमा जोस वृद्धि भएर जान सक्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुन सक्ने दिन रहेको छ। आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै आजको दिन परिश्रम गरे अनुरूपको प्रतिफल प्राप्त गर्न सकिने दिन रहन्छ। आफूले गरेका कारोबारमा बेफाइदा नभए तापनि फाइदा उठाउनका लागि केही दौडधुप भने गर्नुपर्ने रहन सक्छ। पारिवारिक सम्बन्धमा केही तिक्तता आउन सक्ने भएकाले पारिवारिक सम्बन्ध सुदृढमा ध्यान दिँदा राम्रो हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी काममा सन्तुष्टि प्राप्त गर्न सकिने, साथै मनस्थिति नै धर्म, आध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनका साथ आकृष्ट हुन सक्ने दिन रहेको छ। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै रहेका व्यक्तिहरूका लागि पनि आजको दिन प्रयत्न गर्दा हुँदै कार्यले गति समाउने र लाभ उठाउन सकिने दिन रहेको छ। अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउन सकेमा चुनौतीहरूको माझमा समेत प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहेको छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै आफूभन्दा ठुला व्यक्तिहरूलाई खुसी बनाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र घोरिने अथवा कुनै पनि प्रविधिका साधनमा घोरिनका कारणले गर्दा हुँदै दिमाग भारी हुन सक्ने दिन रहेको छ। आजको दिन एकान्तका लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो हुने दिन रहेको छ। स्वास्थ्य स्थिति कमजोर बन्न सक्छ भने खानपानमा पनि अरुचि जाग्न सक्ने दिन रहेको छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझेर कार्य गर्दा राम्रो हुने देखिन्छ। आजको दिन कुनै पनि नियम कानुनसँग सङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी नराख्दा राम्रो हुने देखिन्छ। आजको दिन कुनै पनि कुराहरूले आफूलाई दिक्क लाग्न सक्ने अथवा मन हताश बन्न सक्ने भएकाले आफ्ना कार्य योजना अनुरूप कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य सम्पादन गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा ठुला बडालाई खुसी तुल्याएर फाइदा उठाउन सकिने, कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीका मार्गहरू समेत वृद्धि भएर जान सक्छन्। कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो, चलचित्र, डकुमेन्ट्री, ड्रेस डिजाइनिङ जस्ता कार्यमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त फाइदाजनक दिन रहेको छ। पारिवारिक भ्रमणमा निस्कनु पर्ने योग बन्न सक्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्ने दिन रहेको छ। आजको दिन आफ्ना सन्ततिको पूर्ण समर्थनमा गरिएको कार्यले राम्रो उपलब्धि प्राप्त गर्न सकिनुका साथै भविष्यमा उपलब्धि हुन सक्ने कार्यको थालनी गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनावश्यक काममा समय खेर फाल्दाखेरि आफ्ना महत्त्वपूर्ण घरायसी कामहरू विलम्ब हुन सक्ने समय भएकाले सावधानी अपनाउनुहोला। आजको दिन आफ्ना काममा लिप्त भएर लाग्दाखेरि उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरी प्रतिष्ठा समेत आर्जन गर्न सकिने दिन रहेको छ। आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्ने भएका कारणले गर्दा हुँदै सतर्कता अपनाउनुहोला। शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन रहेको छ भने अर्काको कुरा सुनेर पार्टनरहरूको दिनचर्या र व्यवहारमा शङ्का अथवा आफ्ना सहकर्मीहरूमाथि शङ्का बढ्न सक्ने स्थिति रहन सक्छ। आजको दिन विभिन्न खालका मनोरञ्जनात्मक क्रियाकलापहरूमा मिष्टान्न भोजन सहितको आतिथ्य सत्कार प्राप्त गर्न सकिने दिन रहेको छ। आज वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य सम्पादनमा सहजता र शीघ्रता हुने दिन रहेको छ। सिप र योजना बढाएर अवसरहरू मिल्ने दिन रहेको छ भने पारिवारिक प्रयोजनका लागि समय छुट्याउँदा राम्रो हुने देखिन्छ। इच्छा पूरा हुने दिन रहेको छ। आजको दिन भेटघाट तथा गफगाफ गर्ने अथवा पुराना साथीहरूसँग भेटघाट गर्ने मौका जोड्नेछ भने अपेक्षित माया, प्रेम, सहयोग, सद्भाव तथा साझेदारी कायम रहन सक्ने दिन रहेको छ। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा मन वृद्धि भएर जान सक्ने, दिलचस्पी जाग्न सक्ने दिन रहेको छ भने आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सक्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सरस्वत्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा, कुनै पनि सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने उत्तम समय रहेको छ। साथै बन्द व्यापारको विकास र विस्तारमा समेत मनज्ञ धन आर्जन गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउन सक्ने दिन छ भने आफूभन्दा ठुला व्यक्तिहरू, बुढाबुढी, बुजुर्ग सदस्यहरूको भावनाको कदर गरेर अगाडि बढ्दा आउँदै भाग्योदय हुन सक्छ। अध्ययन अध्यापनका दृष्टिले आजको दिन कमजोर समय नरहेको र मेहनतको उत्कृष्ट नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। इन्टरनेट अथवा कुनै पनि टेक्निकल क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूका लागि आजको दिन राम्रो समय रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राही अथवा आफ्ना सहकर्मीहरूलाई आकर्षित तुल्याउन सकिने दिन रहेको छ। साथी सङ्गी तथा आत्मीय जनसित भेटघाट हुने र सहकार्यका कुनै काम सम्पन्न गर्न सकिने दिन रहेको छ। पारिवारिक माहौल तथा आर्थिक पक्ष समेत सुदृढ भएर जानुका साथै मेहनतको राम्रो नतिजा प्राप्त गर्न सकिने दिन रहेको छ। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकहरूका बीचमा आत्मसम्मान झल्किनुका साथै विभिन्न मान पदवी तथा पुरस्कारहरू प्राप्त गर्न सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा परिवर्तन गर्ने र नयाँ ठाउँमा सरुवा हुने धारणा भएका कार्यक्षेत्रका व्यक्तिहरूका लागि भने आजको दिन कार्य सिद्धिको दिन रहेको छ। आज गरिरहेका कार्यभन्दा थप आय स्रोतहरू वृद्धि गर्ने विषयहरूमा चाहिँ आय आर्जनका मार्ग सुचारू हुने, प्रशस्त हुन सक्ने दिन रहेको छ। सुख एवं समृद्धिमा वृद्धि हुनुका साथै घुमघाममा निस्कने तथा मनोरञ्जन गर्ने योजना बन्न सक्ने दिन रहेको छ। तर आजको दिन खर्च भने केही वृद्धि हुन सञ्चित रकम खर्च गर्नुपर्ने भएकाले आर्थिक व्यवस्थापनमा मितव्ययिता अपनाउँदा राम्रो हुने देखिन्छ। आम्दानीका मार्ग बढे पनि खर्च भने वृद्धि हुन सक्ने दिन रहेको छ। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धन आर्जन गर्न सक्ने सम्भावना भएकाले विशेष सावधानी अपनाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।